पुरा कल्चरल ड्रेसमै हुनुहुन्छ तपाईँहरू होइन, सजिएर धजिएर आउनु भएको छ, एकदमै राम्री पनि देखिराख्नु भएको छ है। अब रइनीहरू त्यति पनि राम्री हुन्छ।
साकेला के लाग्छ भने अब हामीले पुर्खादेखि नै मनाउँदै आएको, उहाँहरूले मनाउँदै आएको भएर बाबुबाजेकै चलन चल्ती फलो गर्दै जाँदैछु।
म सानो ठिमीबाट।
म बानेश्वर।
ओके, अनि आज यो मुलपानीमा साकेला भइरहेछ भनेर कसरी जानकारी पाउनुभयो?
मैले चाहिँ लाइक फेसबुकतिर देखेर।
उधौलीमा चाहिँ के हुन्छ त विशेष थाहा छ तपाईँलाई?
यो चाहिँ हार्भेस्टिङ सिजन हो। एउटा चाहिँ हार्भेस्ट गर्नुभन्दा अगाडि, एउटा चाहिँ हार्भेस्ट गरिसकेपछि गर्ने हो। हाम्रो हार्भेस्ट राम्रो होस् भनेर गरिन्छ।
अब उधौलीमा अब चराचुरुङ्गीहरू उँधो लाग्ने र उभौलीमा उँभो लाग्ने, जसरी त्यसरी अब लेकदेखि बेसी झर्ने।
नयाँ पुस्तालाई पनि के भन्न चाहन्छु भने आउनुहोस्, यो रमाइलो चाड हो। राईहरूले मात्रै गर्नुपर्छ भन्ने छैन, यसमा अरू सबै जात जातिहरू इन्भल्भ हुन सक्नुहुन्छ।
हामीहरूलाई चाहिँ अब बाजे बोजू बाबा मम्मीहरूले सिकाउनु भएको हो, त्यसैले हामी पनि अब पछि हाम्रो भाइ बहिनी अब पछि हामी सानी हजुर नयाँ जेनेरेसनहरूलाई पनि सिकाउँदै जान्छौँ।
नयाँ जेनेरेसन तपाईँले लाउनु भएको छ यो चिन्डोको आकार छ नि है, यसलाई के भन्छ झोला?
वाबु वाबु मैले नै बुने हो।
हजुर,
वाबु भन्छ हामी, मैले नै बुने हो कि।
ए ओके, सिप पनि राम्रो रहेछ है। यो चाँदीको यो?
हजुर, यो चाँदीको। यसलाई चाहिँ चन्द्रहार भन्छ राईहरूको हो। यो कण्ठ भइहाल्यो होइन, कण्ठ। यो काडेपाला।
सिल्लीहरू गर्ने हरेक भनौँ न चराचुरुङ्गीको सिकार खेलेको हरेक सिल्लीहरू गरिरहेको हुन्छ। त्यो चाहिँ अब हाम्रो पिँढीहरूलाई पनि सिकाउनु पर्यो,
किराँती गैर किराँतीलाई पनि आह्वान गर्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि एकदम आभारी गर्न चाहन्छु।
किनकि उहाँ पनि गैर किराँती भएर चाहिँ
ए उहाँ पनि गैर किराँती है। तपाईँ आफू स्वयंबाटै सुरुवात गर्नु पऱ्यो नि त, छेडेर लाउनु पऱ्यो अनि नेक्स्ट टाइम लाउनु होला है त।
हजुर हजुर हजुर, ओके।
भनेपछि प्रत्येक वर्ष आउनुहुन्छ तपाईँ, रमाइलो गर्नुहुन्छ
हजुर हजुर, म गाउँमा पनि जान्छु, गाउँमा पनि हुन्छ गाउँमा।
प्रत्येक वर्ष होइन प्रत्येक ठाउँमा।
प्रत्येक ठाउँमा है।
Sohan's Creation.
Hello नमस्ते, you're watching Sohan's Creation. र यति बेला चाहिँ फेरि पनि म साकेलाकै विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु र आज हामीसँग दुईजना एकदम क्युट रइनीहरू हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु है त। तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
धन्यवाद।
हजुर, जो नाम के होला?
मेरो नाम नम्रता,
मेरो नाम इनिसा राई।
ओके, तपाईँहरू कताबाट हुनुहुन्छ?
म सानो ठिमीबाट।
म बानेश्वर।
ओके, अनि आज यो मुलपानीमा साकेला भइरहेछ भनेर कसरी जानकारी पाउनुभयो?
मैले चाहिँ लाइक फेसबुकतिर देखेर भनौँ न, त्यतिबाट।
एउटा त्यो यो खा पेजबाट कि केबाट हो?
ओके, अनि हामी आज हुन्छ नि कल्चरल पुरा कल्चरल ड्रेसमै हुनुहुन्छ तपाईँहरू होइन, सजिएर धजिएर आउनु भएको छ, एकदमै राम्री पनि देखिराख्नु भएको छ है। अब रइनीहरू त्यति पनि राम्री हुन्छ भन्ने हामीले थाहा छ, सबैलाई थाहा छ होइन, सबैलाई अवगत भएकै कुरा हो। र आज किराँती यो साकेलाको विशेषमा एक दुईवटा क्वेसन गर्न गइरहेको छु तपाईँहरूलाई है। हामी साकेला चाहिँ किन मनाइन्छ, यो उभौली चाहिँ के लाग्छ तपाईँलाई?
यो साकेला चाहिँ उधौली र उभौली भनिन्छ। उभौली भनेको माथि चढ्ने, उधौली भनेको तल झर्ने। नाममै छ उधौली उभौली। त्यो माइग्रेसन गर्ने हो बेसिकली because of hotness र कोल्डनेसको बारेमा।
ओके ओके, अनि यो उभौली उधौलीमा चाहिँ के हुन्छ त विशेष थाहा छ तपाईँलाई?
यो चाहिँ हार्भेस्टिङ सिजन हो। एउटा चाहिँ हार्भेस्ट गर्नुभन्दा अगाडि, एउटा चाहिँ हार्भेस्ट गरिसकेपछि गर्ने हो। हाम्रो हार्भेस्ट राम्रो होस् भनेर गरिन्छ।
त्यही त, हाम्रो पितृपूजाहरूलाई अब बालीनाली सप्रियोस् भनेर पूजा गरिन्छ उभौलीमा, त्यसै गरी उधौलीमा चाहिँ बालीनाली फेरि काट्ने बेला होइन,
सप्लोस् भनेर गरिन्छ भन्नुभएको थियो मलाई नि बाजे बज्यूले भन्नुभएको थियो।
ओके ओके, तपाईँको हुन्छ नि हाम्रो अघिल्लो जेनेरेसनले सिकाउनु भएको थियो होइन, होइन पुर्खाले सिकाउनु भयो
हजुर, बाजे बज्यूले। हजुर,
हुन्छ नि। हाम्रो समाजमा चाहिँ एउटा काइन्ड अफ विकृति पनि छिरिरहेछ होइन, कतिपय हुन्छ नि हाम्रो यो के अरे किराँती सभ्यतामा लोप पनि भइरहेछ हाम्रो किराँत कल्चर होइन। यसलाई चाहिँ हामीले जगेर्ना गरिराख्न, प्रमोट गर्न, प्रिजर्भ गर्न चाहिँ के गर्नु पर्ला?
हामीहरूलाई चाहिँ अब बाजे बोजू बाबा मम्मीहरूले सिकाउनु भएको हो, त्यसैले हामी पनि अब पछि हाम्रो भाइ बहिनी अब पछि हामी सानी हजुर नयाँ जेनेरेसनहरूलाई पनि सिकाउँदै जान्छौँ।
नयाँ जेनेरेसन तपाईँलाई के लाग्छ?
यसरी नै अब अहिले आज भएको कार्यक्रम छ होइन, यसरी नै टाइम टाइममा गऱ्यो भने सबैलाई याद हुने गरी गरिराख्दा राम्रो हुन्छ।
पक्कै पनि यसरी नै प्रोग्राम भइरहेको भने होइन, हामीलाई पनि थाहा भइरहेको हुन्छ, नयाँ पुस्तालाई पनि थाहा भइरहेको हुन्छ नि त, त्यसरी नै फलो हुन्छ होइन त? हुन्छ। अनि हुन्छ नि साकेला विशेष तपाईँहरूले पहिरन गर्नुभएको छ, यसको नाम थाहा छ?
हजुर थाहा छ अलि।
भनिदिनु न के के हो भनिदिनु न।
यो नाम भन्नुभएको होइन, यो चाहिँ कण्ठा भन्छ यसलाई। अनि यो चाहिँ अब के भन्छ यसलाई, पैसाको माला भनिन्छ, खास गरी चाहिँ पैसाकै माला भनिन्छ। यो चाहिँ लिम्बूहरूको खास गरी सिलाक सागमा भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ
पेचुरी धजुरी
हजुर धजुरी त्यस्तै भन्छ, यो चाहिँ अलिक थाहा भएन मलाई।
माथि यो
हजुर यो चाहिँ फुली भन्छ यसलाई। अनि यो त मयुर भइहाल्यो। यो के भन्छ, चन्द्रमा भन्छ यसलाई।
यतापट्टिको
हजुर यसलाई खै त यतापट्टिको यतालाई चाहिँ के भन्छ, चिरफुल भन्छ।
चिरफुल
ओके, यो कानको चाहिँ टप भइहाल्यो होइन
हजुर यो चाहिँ झुम्का इयरलिङ भन्छ,
इयरलिङ भन्छ
हो।
इयरलिङ भन्छ।
तपाईँको चाहिँ भनिदिनु न, तपाईँको पनि भनिदिनुहोस्।
मेरो।
यो के यो चाँदीको हो यो?
हजुर यो जातिको यसलाई चाहिँ चन्द्रहार भन्छ राईहरूको हो। यो कण्ठ भइहाल्यो होइन, कण्ठ। यो काडेपाला, पेचुरी होला यो चाहिँ। अनि अरू त त्यही हो, चिरफुल। यो यसलाई के भन्छ मलाई ठ्याक्कै थाहा भएन।
ओके। अनि हाम्रो कल्चरमा चाहिँ के छ भने पहिला पहिला अब हाम्रो बाजे बोजूहरूको पालामा तपाईँको यहाँ ढुङ्ग्री पनि लाउने गर्थ्यो होइन, फुलकी ढुङ्ग्री पनि भन्छ हाम्रोमा चाहिँ होइन। त्यो चाहिँ तपाईँहरूले छेड्नु भएको छैन?
छैन छैन,
छेड्नु भएको छैन है?
छैन।
त्यो लाउँदा झन् कति राम्रो देखिन्थ्यो होला है।
हजुर
के लाग्छ त्यो चाहिँ अब हराउँदै गइरहेछ नि त, त्यो हराउँदै जाओस् या फेरि त्यसलाई प्रिजर्भ गर्नुपर्छ, के लाग्छ?
नहराओस्, त्यो चाहिँ आउनै पर्छ भन्नु छु म।
त्यसको लागि त तपाईँ आफू स्वयंबाटै सुरुवात गर्नु पऱ्यो नि त, छेडेर लाउनु पऱ्यो होइन त?
हजुर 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 ओके।
अनि नेक्स्ट टाइम लाउनु होला है त।
एकदम पेनफुल हुन्छ। अहिले त एडभान्स भइसकेको छ, अर्कै खालको हुन्छ, विदाउट छेड्ने यतिकै लाउनु पाइन्छ।
ओके हुन्छ नि। अब हाम्रो संस्कार चाहिँ लोप हुँदै गएछ अघि पनि भने होइन, यो लोप नहुन दिनलाई चाहिँ हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ तमाम दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो कल्चरको बारेमा
यसरी भइरहेको कार्यक्रममा आइदिनुहोस्, प्रस्तुति जनाइदिनुहोस्, अनि यसरी नै हामीले प्रिजर्भ गर्नुपर्छ भन्न चाहन्छु।
तपाईँ?
हजुर त्यही हो। हजुर फलो गर्नुपर्छ यो किराँत। अब हाम्रो यो डान्स हुन्छ होइन, हामीले फलो गर्नुपर्छ जे भए पनि।
ओके, तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, thank you.
Welcome.
अर्को चाहिँ लास्टमा हाम्रो च्यानल हुन्छ नि सबै सब्सक्राइबरहरूलाई चाहिँ भ्युवर्सहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि उहाँहरूलाई सब्सक्राइब गरिदिनु होला भनिदिनु न।
उहाँहरूको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला इफ गर्नु भएको छैन भने।
माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। त्यही हो।
Okay,
Sohan's creation, Sohan's creation.
Sohan's Creation, Sohan's Creation.
thank you so much है त।
Thank you.
फेरि पनि कुराकानी गर्ने क्रममा हामीसँग किराँतीहरू हुनुहुन्छ होइन, उहाँलाई एक दुईवटा क्वेसन गर्न गइरहेको छु है त। हामी साकेला चाहिँ किन मनाइन्छ, के लाग्छ तपाईँलाई?
साकेला के लाग्छ भने अब हामीले पुर्खादेखि नै मनाउँदै आएको, उहाँहरूले मनाउँदै आएको भएर बाबुबाजेकै चलन चल्ती फलो गर्दै जाँदैछु हजुर।
ओके, अनि अहिले हुन्छ नि हाम्रो समाजमा चाहिँ काइन्ड अफ यो लोप भइरहेछ होइन, यसलाई हामी जगेर्ना गर्न संरक्षण गरिराख्न चाहिँ के गर्नु पर्ला?
अब हाम्रो पुर्खाहरूदेखि मनाइआएको यो भनौँ न उधौली र उभौली पर्वलाई चाहिँ अब हाम्रो पिँढीहरूलाई पनि, भविष्यको सानसानो बच्चाहरू बालबालिकाहरूलाई पनि सबैलाई सिकाउँदै जान पर्यो होइन। अब जस्तै अब उधौलीमा अब चराचुरुङ्गीहरू उँधो लाग्ने र उभौलीमा उँभो लाग्ने जसरी त्यसरी अब लेकदेखि बेसी झर्ने, अब त्यो अनुसारले अब हामीले हरेक यहाँनिर आउने किराँत राईहरू सबैजनाले जति पनि हुनुहुन्छ हरेक अब साकेला एउटा चाड मनाउनेदेखि लिएर तपाईँको सिल्लीहरू गर्ने हरेक भनौँ न चराचुरुङ्गीको सिकार खेलेको हरेक सिल्लीहरू गरिरहेको हुन्छ। त्यो चाहिँ अब हाम्रो पिँढीहरूलाई पनि सिकाउनु पर्यो सबैजना।
एक्ज्याक्टली, ओके। अनि हुन्छ नि तपाईँ चाहिँ अब सजिएर आउनु भएको छ, कतिको नाच्नुभयो, रमाइलो गर्नुभयो?
म त एकदम रमाइलो गरेँ।
आउँदो पिँढीहरूलाई नयाँ पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
नयाँ पुस्तालाई पनि के भन्न चाहन्छु भने आउनुहोस्, यो रमाइलो चाड हो।
राईहरूले मात्रै गर्नुपर्छ भन्ने छैन, यसमा अरू सबै जात जातिहरू इन्भल्भ हुन सक्नुहुन्छ।
त्यही त, किराँती गैर किराँतीलाई पनि आह्वान गर्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि एकदम आभारी गर्न चाहन्छु।
किनकि उहाँ पनि गैर किराँती भएर चाहिँ।
ए, उहाँ पनि गैर किराँती है?
हजुर,
ओके, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर, हस्, thank you.
अनि लास्टमा तपाईँलाई सोधिहालेँ है, तपाईँले लाउनु भएको छ यो चिन्डोको आकार छ नि है, यसलाई के भन्छ झोला?
वाबु वाबु मैले नै बुना हो।
हजुर,
वाबु भन्छ हामी, मैले नै बुना हो कि।
ए ओके, सिप पनि राम्रो रहेछ है।
बुनेको हामी होममेडै हो यो सबै बुनेको आफैले।
ओके, यो पनि मेरो दिदीले बुनिदिनु भएको हो होइन, त्यसै गरी ओके। अनि यो तपाईँले लाउनु भएको छ, यसलाई के भन्छ थाहा छ?
यसलाई के भन्छ अरे?
पेचुरी, धजुरा, धजुरा पेचुरी भन्छ हाम्रो राईहरूको चाहिँ।
पेचुरी धजुरा यो
जस्तै अब लिम्बूहरूको चाहिँ अब फरक, अब याक्खाहरूको फरक हुन्छ होइन। अब हाम्रो चाहिँ विशेष राईहरूको चाहिँ यो हो भनौँ न, पेचुरी र धजुरा चाहिँ हो हाम्रो चाहिँ।
अनि हुन्छ नि तपाईँले यो माथि लाउनु भएको छ त्यो थाहा छ? सिरफुल।
सिरफुल। सिरफुल सिरफुल भन्छ। ठ्याक्कै यसको मिनिङ चाहिँ थाहा भएन। अब त्यो
ओके, कहाँदेखि आउनुभयो?
हामी यता बाफल।
यसको बाफलदेखि टाढोदेखि आउनु भएको रहेछ है। यहाँ चाहिँ कसरी थाहा पाउनुभयो यहाँ साकेला छ भनेर?
होइन, यहाँ बसेको धेरै भइसक्यो नि त काठमाडौँ। अनि जहिले हुँदाखेरि पनि हामी आउँछ। अब यो चाहिँ फर्स्ट टाइम भयो, न त पहिले उहाँ पेप्सी कोलामा खोइ मनाउँछ भनेर त्यहाँ गएको, खासमा त्यहाँ नभएर फेरि यहाँ छ भनेर फेरि यहाँ आएको नि।
भनेपछि प्रत्येक वर्ष आउनुहुन्छ तपाईँ, रमाइलो गर्नुहुन्छ
हजुर। म गाउँमा पनि जान्छु, गाउँमा पनि हुन्छ गाउँमा।
प्रत्येक वर्ष होइन, प्रत्येक ठाउँमा हामी, हजुर, हामी कुनै पनि ठाउँमा छुटाउँदैनौँ।
प्रत्येक ठाउँमा है। ओके,
अब टोखा छ अब आउने शनिबार, अनि फेरि तिनकुने समापन छ होइन। अब अस्ति टुँडिखेल थियो त्योभन्दा अगाडि, अनि हामी चपली पुग्यौँ, हरेक ठाउँमा हामी पुग्छौँ हामी।
यसरी नै सबै हामी किराँतीले चाहिँ आफ्नो कल्चरलाई नबिर्सौँ, जोगाउँदै जाउँ होला। यही तपाईँहरूलाई मेरो तर्फबाट पनि अनुरोध छ र तमाम भ्युवर्सहरूलाई पनि अन्तिममा एउटा मेसेज दिनुहोस् न,
ए हुन्छ, सबैजनाले अब हाम्रो यस्तो हो, अब नेपालीको चाहिँ एउटा महान चाडमा चाहिँ अब दसैँ तिहार अब हिन्दूहरूले मनाउँछौँ भने हामी किराँतीहरूले चाहिँ अब उधौली उभौली मनाउँछौँ। अब त्यसलाई सबैजनाले एकचोटि अब भनौँ न, हामीले मनाएको जसरी सबैजनाले मनाइदिनु भयो भने अझ बेस्ट होइन। अब त्यसमा अब सबैजना रमाइलो गर्न आउनुहोस्, नाच्नै पर्छ भन्ने पनि छैन, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, हामी नाच्छौँ, जान्ने नाच्छौँ होइन, इन्जोय गर्नुहोस् होइन, सबैजना आइदिनुहोस्, त्यति हो भने।
सबै पनि भनिदिनु अन्तिममा।
रमाइलो गरिदिनु होला, झै झगडा नगरिदिनु होला। हस्, thank you.
Okay, तपाईँ अन्तिममा केही भनिदिनुहोस्।
म के भन्नु, सबैले भनिसक्नु भयो, त्यही हो। उहाँको के भन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यहाँपछि लाइक गरिदिनुहोस्, अनि सबैले माया गरिदिनुहोस्, हामीलाई पनि गरिदिनुहोस्।
हस्, तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। हस्, thank you.
Sons क्रिएसनलाई सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you.